हिमाल पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान उपभोक्ता र कृषिसँग सरकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई Kisan TV mobile app download गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट।
देशैभरिका भन्सार नाकामा भारतबाट आउने विषादीयुक्त तरकारी तथा फलफूलको गाडीमा चेक जाँचमा कडाई गरिएको झण्डै 2 सातापछि भारतीय पक्षले निरन्तर दिइरहेको दबावले सरकार पछि हटेको छ। भारतीय दबावपछि सरकार झुकेको र मन्त्री परिषदमा विषादी चेक जाँच गर्ने निर्णय फिर्ता लिएको विभिन्न अनलाइनहरूमा समाचार आइरहेको छ भने सरकार आफ्नो निर्णयबाट पछि नहटेको सरकारका प्रवक्ताले स्पष्ट पारेको समाचार पनि प्रकाशित गरिएको छ। रातोपाटी अनलाइन, अनलाइन खबर, अन्नपूर्ण पोस्ट अनलाइनका अनुसार भारतको चर्को दबावपछि सरकारले भारतबाट नेपाल भित्रिने तरकारी तथा फलफूलको विषादी परीक्षण गर्ने पूर्ववत आफ्नै निर्णय परिवर्तन गरेको समाचार प्रकाशित गरेको छ भने दर्शन नेपाल न्युज अनलाइनका अनुसार बिहिबार सञ्चार मन्त्रीको पत्रकार सम्मेलनमा सरकारका प्रवक्ताले बचाउ गरेको समाचार पनि प्रकाशित गरेको छ। सीमा नाकामा फलफूल तथा तरकारीको विषादी जाँच गरेर मात्रै नेपाल ल्याउने यस अघिको निर्णयप्रति भारतीय पक्षले असन्तुष्टि जनाउँदै उक्त निर्णय फिर्ता गर्न चर्को दबाव दिँदै आएको थियो। हाम्रो राष्ट्रवाद कस्तो हो भन्ने यसैबाट बुझिन्छ, यो भन्दा अरू के भन्न सकिन्छ र? व्यङ्ग्यात्मक शैलीमा ती मन्त्रीले भने जतिसुकै ठूला र चर्का कुरा गरे पनि भारतको दबाव थेग्न मुस्किल रहेछ। मन्त्री परिषदको यो निर्णयसँगै भन्सार नाकामा बिहिबारबाटै भारतबाट नेपाल भित्रिने तरकारी तथा फलफूल जाँच नगरी नेपाल पठाउन सर्कुलर जारी गरे लगत्तै महेन्द्रनगर भन्सार नाकाबाट 10वटा गाडी नेपाल भित्रिएको थियो।
हामीले आज यो महेन्द्रनगर भन्सार कार्यालयले जुन प्रकारले आज यो गाडी जुन छोडेको छ, कुन कारणले गाडी छोड्यो, देशव्यापी रूपमा यो अखाद्य पदार्थलाई बेन्ड गरेको छ। तर कैलाली र अत्तरियाको सहमतिको आधारमा जुन अखाद्य पदार्थ यो ठिक हो भनेर जुन हिसाबले आज गाडी छोडिएको छ, त्यसमा हाम्रो एकदमै विमति रहेको छ। जुन नेपाली जनतालाई जो मार्ने किसिमले 10 रुपियाँ किलो आँप ल्याएर यहाँ 100 रुपियाँ किलो बेच्ने जुन नियत राखेको छ, इन्डियन व्यापारीहरूले, भारतीय मूलका व्यापारीहरूले जुन नेपाली जनतालाई जुन शोषण गर्ने तरिका छ, एकदमै गलत हाम्रो यो नजर रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ हामीले धेरै कुराहरू जफत गरेका छौँ। यो केरा यो 10-12 रुपियाँ किलो, 10-12 रुपियाँ दर्जन पर्ने केलाहरू यो 80 रुपियाँ 60 रुपियाँ दर्जन हामीले खाइराख्नु पर्नेछ। अनि यो तपाईँको यो अनार देख्दै हुनुहुन्छ, यो अनार अहिले कार्तिकमा हुने अनारलाई अहिले विषादी प्रयोग गरेर यति हिट छ कि यो हजुरले हात लगाउँदा थाहा हुन्छ, यो यति तातो छ। यो अनार अहिले ओभर डोज दिएर ओभर विषादीयुक्त प्रयोग गराएर यो अनारलाई महेन्द्रनगरको यो कञ्चनपुरको उसमा सप्लाई गरिएको छ। आम उपभोक्ता सामने यसको असर के पर्ला? सिधै यस्ता अखाद्य पदार्थ खायो भने आम जनता, आम समुदायलाई एकदमै यो क्यान्सर, सिधै ज्यानमारा रूपमा क्यान्सर हुने सक्ने सम्भावना छ। हामीले यहाँ आलु देख्न सक्छौँ, आलुमा पनि त्यही हिसाबको यो पुरानो, एकदमै धेरै पुरानो, नयाँ आलु पनि होइन, तपाईँ देख्न सक्नुहुन्छ कोल्ड स्टोरमा प्रयोग गरिएको आलुहरू। यो आलु जति पनि यो 10 रुपियाँ 12 रुपियाँ किलो खरिद गरेर अहिले 40-50 रुपियाँ किलोसम्म यहाँ महेन्द्रनगरको आम उपभोक्तालाई जुन यो बेच्ने नियत गरिएको छ, यो एकदमै यहाँका जनताहरूलाई यो एकदमै ज्यान मार्ने हिसाबले लिएको हो। यो कुन आधारमा यहाँको विषादी प्राधिकरण गरेर यो कुन आधारमा भन्सार छोडियो, कुन आधारमा भन्सार लियो, यसको हामी एकदमै घोर भर्सना गर्छौँ। हामी आम पब्लिक, आम समुदाय यसको धेरै विरोध गर्दैछौँ। अनि यो यसमा सबैले विरोध पनि गर्नुपर्छ। यसको चाहिँ नेपाल अधिराज्यभर हामीले यो अखाद्य पदार्थको सेवन गर्नु हुँदैन। नेपाल अधिराज्यभरको सेवन गर्नु हुँदैन। हामीले आज 10वटा गाडीहरू यहाँ अहिले आफ्नो नियन्त्रणमा लिएका छौँ। सबै सङ्गठनका युवा विद्यार्थी सङ्गठन आम
तपाईँको विद्यार्थी सङ्गठनको माग चाहिँ के हो?
हाम्रो यो अखाद्य पदार्थ नेपाल भित्रिनु नै भएन। हाम्रो नेपालमा यस्तो अखाद्य पदार्थ जस्तो भित्रिन लाग्छ, यो भित्रिनु भएन। किन यसो भित्रिनु छ भनेपछि यसको चेक जाँच गर्नु पर्यो, यसको अखाद्य पदार्थको स्वीकृति लिनु पर्यो, यो हाम्रो युज गर्नु लायकको छ कि छैन, हामीले यो कतिको तिरिरहेको छौँ। तपाईँ देख्नुहोस्, यो केरा हेर्नुहोस्, यो केराको उमेरै भएको छैन, हामीले खाने यो उमेरै भएको छैन यो केराको। तपाईँ खोलेर देखाउन सक्छु म तपाईँलाई। जबरजस्ती च्यातेर यो रातिको राति यो केरा पाक्छ। यो केरा यहाँ हेर्नुहोस्, यति यति मेहनत लगाएर खोल्नु ल हेर्नुहोस्, यो केरा हामीले 80 रुपियाँ किलो, 80 रुपियाँ दर्जन हामीले युज गर्नुपर्ने अवस्था भइरहेको छ। यो आम उपभोक्ता र यहाँका आम नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा हो। यस्तालाई हामीले बहिष्कार गर्नुपर्छ। हामी बहिष्कार गर्नेछौँ। भोलिदेखि यो महेन्द्रनगर कञ्चनपुरमा यस्ता अवैधानिक हिसाबले यो इन्ट्री भएका अखाद्य पदार्थ हामी एकदम विरोध गर्नेछौँ र प्रशासनलाई पनि ढकढकाउनेछौँ। अहिले हामी 10वटा गाडी नियन्त्रण गरेका छौँ। यो गाडी सम्पूर्ण गाडीहरू जिपर्कामा हामी बुझाउन लागेका छौँ। भोलि यसको के प्रक्रिया छ, अब यो प्रक्रिया खाद्य अखाद्य के हो कस्तो हो त्यो प्रशासनले तपाईँहरूलाई भन्नेछ।
यता अन्नपूर्ण पोस्ट अनलाइनका अनुसार भारत सरकारको चर्को दबाव सामु नेपाल सरकार झुकेको छ। भारत सरकारको दबाव थेग्न नसकेर सरकारले आयात हुने तरकारीको भन्सार बिन्दुमा भइरहेको विषादी परीक्षण कार्य तत्कालका लागि स्थगित गरेको छ। असार 3 गतेदेखि कार्यान्वयनमा आएको यो नीति 17औं दिनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै प्रस्तावमा मन्त्री परिषदको बैठकले फिर्ता लिने निर्णय गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका एक सहसचिवका अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आन्तरिक तयारी गरी बिहिबारको मन्त्री परिषदको बैठकमा परीक्षण कार्य तत्काल स्थगित गर्ने विषयमा प्रस्ताव लगेको थियो। चर्को दबाव थेग्न नसकेपछि वाणिज्य मन्त्री मातृका यादवले मन्त्री परिषद बैठकमा प्रस्ताव लानु भएको थियो। नाम उल्लेख नगर्ने शर्तमा ती सहसचिवले भने प्रस्तावको विषयमा छलफल पश्चात मन्त्री परिषदको बैठकले परीक्षण गर्ने व्यवस्था फिर्ता लिने निर्णय गरेको थियो। उनका अनुसार यसका साथै आगामी 6 महिनाको लागि तरकारी, फलफूल र मानव स्वास्थ्यलाई हानि पुर्याउने क्याफिनयुक्त शक्तिवर्धक पेय पदार्थ, इनर्जी ड्रिङ्क्स र फ्लेभर सिन्थेटिक्स ड्रिङ्क्स जुसको आयातमा लगाइएको प्रतिबन्ध पनि फुकुवा गर्ने निर्णय सरकारले गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले पनि सरकारले परीक्षण कार्य फिर्ता लिएको विषयलाई पुष्टि गरेका छन्। शुक्रबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकलाई सम्बोधन गर्दै कृषि मन्त्री चक्रपाणी खनालले भने वाणिज्य मन्त्रालयले लाइन मिनिस्ट्रीसँग छलफलै नगरी एकलौटी रूपमा विषादी परीक्षण गर्ने निर्णय फिर्ता लिने विषयमा मन्त्री परिषदको बैठकमा प्रस्ताव लगे। उक्त निर्णय मन्त्री परिषदको बैठकले स्वीकृत गरेको छ। सरकारले पछिल्लो समयमा आयात हुने तरकारीको विषादी परीक्षण र जुसमाथिको प्रतिबन्ध नेपाली उपभोक्ता र किसानको पक्षमा निकै महत्त्वपूर्ण मानिए पनि दबावमा फिर्ता गरेको छ। यता भारतको दबावपछि तरकारी र फलफूलमा विषादी परीक्षण स्थगित गरेको भन्दै अनलाइन खबरले पनि प्रमुख समाचार बनाएको छ। दर्शन नेपाल न्युज अनलाइनका अनुसार नेपाल सरकारले भारतीय फलफूल र तरकारी सीमामा रोकेपछि चौतर्फ तारिफ भइरहेको भन्दै समाचार प्रकाशित गरेको छ। सरकारले आम नागरिकको स्वास्थ्यको ख्याल गर्दै भारतबाट आयात भइरहेको विषादीयुक्त तरकारीमा रोक लगाएको जानकारी दिएको छ। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले आफ्नो देशका उत्पादित तरकारी रोकिएको सम्बन्धमा भारतले देखाएको असन्तुष्टिबारे यस्तो जवाब फर्काउनु भएको थियो। बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। आफ्नो देशमा उत्पादित तरकारी नेपालमा छिर्न नदिएको भन्दै भारतीय दूतावासले केही दिन अघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र लेखेको थियो। दूतावासले लेखेको पत्रमा नकारी आयात प्रक्रिया निर्बाध सुचारू गराउन आग्रह गरिएको थियो। यही सन्दर्भमा मन्त्री बास्कोटाले सरकारको धारणा ल्याएको भन्दै समाचार प्रकाशित गरिएको छ।
संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौ आजको दैनिक कृषि बजार भाउ।
बजार भाउमा दिनहुँ जसो केही न केही उतार चढाव आइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भाउमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। अब लाग्दैछौँ विशेष सामग्रीतर्फ।
नमस्कार, किसान टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। Kisan television YouTube, Kisan television application सँगसँगै सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। वास्तवमा यो आज हामीले आफ्नो सार्वभौम सत्तामाथि एकदमै प्रहार भइरहेको छ, यानि कि धेरै विषादीयुक्त भारतबाट विषादीयुक्त आयात हुने फलफुल तरकारीहरू हामी खान्नौँ है, हामीलाई विषादी नहालिदिया है, हामी एकदम स्वस्थ बन्न चाहन्छौँ है भनेर यो जुन नेपाल सरकारले एउटा निर्णय गरेको छ, निर्णय गर्यो। निर्णय गरिसकिसके पछाडि भन्सार कार्यालयमा लगभग धेरै भारतबाट तरकारी तथा फलफुल बोकेका ट्रकहरू को एउटा लामबद्ध निकै ठुलो लाम लाग्ने गर्यो। त्यो सँगसँगै हिजो मात्रै भारतीय राजदूतावासले नै विज्ञप्ति निकालेर होइन है हाम्रो चाहिँ विषादी हालेका चिजहरू नेपालमा भित्रिनुपर्छ है भन्ने किसिमको जुन एक किसिमको एउटा दबाबपूर्ण विज्ञप्ति निकालेर नेपाललाई दबाब दिइरहेको अवस्था छ। र त्यस्तै गरी हिजो महेन्द्रनगर भन्सार कार्यालयबाट पनि लगभग 10वटा गाडीहरू छिरेका थिए, तर त्यहीँको स्थानीयहरूले पक्रेर प्रशासनलाई जिम्मा लगाएको खबरहरू हामीले हेरिसकेका छौँ। यसै विषयमा आज झापा जिल्लाको काँकडभित्ता भन्सार कार्यालयमा हामी आइपुगेका छौँ। काँकडभित्ता भन्सार कार्यालयले चाहिँ के गर्दैछ त? वास्तवमा यो काँकडभित्ता भन्सार कार्यालयमा चाहिँ भारतीय दबावहरू कतिका आइरहेका छन् हैन, र यो कडाइ कतिको कडाइ भइरहेको छ हिजोको तुलनामा आज भित्रिरहेका सब्जी तथा फलफुलहरूलाई कसरी व्यवस्थापन गरिरहेको छ भन्ने विषयमा प्रत्यक्ष रूपमा हामी भन्सार प्रमुख कार्यालय प्रमुख टेकबहादुर अर्यालज्यूसँग प्रत्यक्ष रूपमा हामी कुराकानी गर्न गइरहेका छौँ। सर नमस्कार।
नमस्कार।
सर, यो वास्तवमा एकदमै अहिले नेपाल सरकारले जुन एउटा उद्घोष गरेको छ है, यो भारतीय तरकारी फलफुलहरूलाई चाहिँ विषादीयुक्त फलफुलहरूलाई चाहिँ एउटा कडाइ गर्नुपर्छ, चेक जाँच हुनुपर्छ भन्ने किसिमले जुन अहिले आइरहेछ, यो विषयमा चाहिँ जुन काँकडभित्ता भन्सार कार्यालयको के कस्तो भूमिका खेलिरहेछ सर, यो अलिकति बताइदिनु न।
मेची भन्सार कार्यालयमा हामीले यो यसको प्र्याक्टिस भनेको गत वर्षदेखि गर्दै आएका छौँ। क्वारेन्टाइन नगरिकन, खाद्य परीक्षण नगरिकन कुनै पनि तरकारीहरू हामीले चाहिँ जाँचपास नगरेको अवस्था हो पहिलादेखि नै। अहिले चाहिँ यहाँ त्यो खालको समस्या यहाँ छैन, किनभने हामीले चाहिँ यो क्वारेन्टाइनको लागि अलिकति यहाँको ल्याबलाई अलिकति स्ट्रेन्थेनिङ गर्न नसकेर बिर्तामोडमा लहर जाँचपास गर्ने, यहाँ चाहिँ गाडीहरू कलेक्सन भइसकेपछि स्याम्पल झिकेर, स्याम्पल झिक्दाखेरि जाँचकी र क्वारेन्टाइनकै मान्छेहरू आएर स्याम्पल झिकेर लाने र त्यसपछि चाहिँ त्यसको केही घन्टापछि लगभग बेलुकी पख बिहान आएको बेलुकी र बेलुकाको भोलि बिहान अथवा भोलि दिउँसो चाहिँ गाडी छोड्ने अवस्था छ। त्यस्तो जुन खालको हामीले चाहिँ तरकारीलाई विषादी भनेर खान योग्य छैन भनेर रिपोर्ट आयो भने त्यो सामानहरू रोकिएको छ।
रोकिएको छ,
तर यही खान योग्य छ भनेर लेखेर पठायो भने हामी त्यसलाई चाहिँ जाँचपास गरिरहेका छौँ।
जाँचबास गरेर पठाइराख्नु भएको छ।
पठाएर
जस्तो सर अहिले जुन हिजो मात्रै एउटा भारतीय राजदूतावासले विज्ञप्ति निकालेर छोड्नुपर्छ, उताबाट करेन्टहरू एकदम चेक जाँच भइसकेका चिजहरूलाई यहाँ रोक्न मिल्दैन भन्ने किसिमको एक किसिमको दबाबपूर्ण कार्य भएको छ। यसलाई चाहिँ यो जुन मेचीनगर भन्सार कार्यालयले कस्तो हेरिरहेछ सर? केही आएको छ तपाईँलाई, केही समस्याहरू छ?
हामी कहाँ त्यस्तो कुनै दबाब आएको छैन। यो त प्रक्रियागत कुरा हो, कानुनीगत कुरा हो। यसलाई चाहिँ कुनै त्यस्तो इस्यु बनाएर हेर्नुपर्ने आवश्यकता पनि छैन।
हजुर सर।
किनभनेदेखि अब यो हामीले सामान किन्दाखेरि कुन सामान ठिक छ, कुन ठिक छैन, कुन स्वास्थ्यको लागि हेजर्डियस छ, कुन छैन भन्ने छुट्याउनु त कन्ज्युमर्सको राइट्स हो होइन। त्यसले गर्दा त्यो दबाब आएको पनि छैन र हामीले चाहिँ तरकारी खान योग्य छ भनेर भनेदेखि अब जाँचबाट पास भयो, ल्याब टेस्ट भयो भने जाँचपास गर्छौँ, नभए गर्दैनौँ।
यस्तो जस्तो अहिले हिजोको तुलनामा आज धेरै कडाइ भएको छ है, यसले नेपाली जनतालाई त वास्तवमै टेवा पुर्याउँछ नै हैन, एकदमै खुसीको कुरा हो हैन।
हजुर हजुर।
जस्तो अहिले सर जस्तो कतिपय ट्रकहरू उता फिर्ता हुनुपर्ने अवस्थाहरू आएका छन् छैन, कतिको विषादयुक्त तरकारीहरू तपाईँहरू त एउटा रिपोर्ट हेरेर चेक जाँच गरेर पठाउनुहुन्छ, त्यो अवस्थाहरू चाहिँ कतिको हिजोका दिनहरूमा जबकि हिजो हामीले एउटा चेक जाँच नगरिकन पर्याप्त मात्रामा एउटा सहज तरिकाले फलफुलहरू भित्रिरहँदाखेरि हामीले कति धेरै विषादी खाँदा रहेछौँ, एकचोटि यसको विषय नै खुलाइदिनु न।
यसो छ, मेची भन्सार कार्यालयबाट हाम्रो चाहिँ इम्पोर्ट भन्दा पनि एक्सपोर्ट बढी हुन्छ क्या। कृषिजन्य वस्तुहरू भयो, जडीबुटीहरू भयो, धेरै चियाहरू भयो, उनीहरूले पनि के गरेछ भने त्यो खालको ल्याब टेस्टहरू उनीहरूले गर्छ। जस्तै अब चियाको चाहिँ 15 दिन लगाएर कलकत्तामा पठाएर ल्याब टेस्ट गरेर आए सफल भएपछि मात्रै हाम्रो थर्ड कन्ट्री एक्सपोर्ट गर्न दिन्छ। त्यसले गर्दाखेरि के छ भने अब उनीहरूले पनि गर्छन् नि, सबै सार्वभौमिक कन्ट्रीहरूले आफ्नो देशमा, जस्तै इन्डियाको तरकारी पनि सिक्किममा जाँदैन, सिक्किममा जाँदैन।
हो हो,
अब हामी कृषि प्रधान देश हो, हामीले कृषिको लागि कृषि उपजको उत्पादनको लागि जोड दिनु पऱ्यो। अब उत्पादन प्रशस्त भयो भने बाहिरबाट इम्पोर्ट गर्ने अवस्थै आउँदैन नि, होइन र?
एकदम एकदम।
त्यस कारण चाहिँ त्यो अब के भने हामी कृषिमा फोकस गरेर हामीले चाहिँ के हाम्रो सामानहरू एक्सपोर्ट गर्ने क्षमता राख्ने भने यहाँको उत्पादन चाहिँ
वास्तवमा आज हामीले धेरै उच्चतम मात्रामा जल, जमिन र जनसङ्ख्याको प्रयोग नगर्दाखेरि वास्तवमै धेरैभन्दा धेरै विषादीयुक्त पदार्थहरू हामीले भारतबाट आयातित गरिराख्नुपर्ने अवस्थाहरू छ, हैन?
हजुर दुर्भाग्य।
त्यो त एउटा हाम्रो दुर्भाग्य छँदैछ। त्योभन्दा अर्को नेक्स्ट, जस्तो हिजोको तुलनामा आज जुन चेक जाँच गरेर कडाइ गरिँदैछ त्यसमा कतिको पर्याप्त मात्रामा विषादी भेटिएको छ र उता हामीले कतिको पठाइरहेका छौँ, उतै फिर्ता कतिको गइरहेछ तरकारीहरू फलफुलहरू?
यहाँ समस्या के छ भने एक दुईवटा वस्तुहरूमा तत्कालै परीक्षण गर्दाखेरि आजको आज जस्तै आज विषादी हालेर आउँदो रहेछ, त्यो आएपछि आज चाहिँ त्यो पास नहुने, तर भोलि टेस्ट गर्दाखेरि फेरि पास हुने अवस्था, किनभने त्यो देखिएको थियो। अन्त एक दुई तिन दिन रोकिएर फेरि त्यो पछि जस्तै केरामा हालेको विषादी अथवा भुइँकोटरमा हालेको विषादी चाहिँ आज हालेर आयो भनेदेखि त्यो पास हुँदैन, तर त्यो दुई दिनपछि त्यो चाहिँ त्यो एब्जर्प्सन हुँदो रहेछ, के हुँदो रहेछ, त्यसमा खान योग्य हुँदो रहेछ, त्यो चाहिँ त्यो
हजुर, 2-3 दिन आज देखिएको फलफुल 2-3 दिन पछाडि लगभग त्यो चेक जाँच पास हुन्छ, किनकि त्यहाँनिर देखिँदैन।
चाहिँ पास भयो के केस चाहिँ त्यस्तो देखिएको थियो एउटा केस।
जस्तो सर अब यो त रह्यो एउटा सरसँग एउटा मैले छोटो कुरा, अर्को कुरा के जोडेँ मैले भने यो त रह्यो भारतीय पक्ष र भारतीय कृषकले पर्याप्त मात्रामा विषादी हाल्दा नेपाल भित्राइएको तरकारीको विषयमा कुरा भयो भने अर्को कुरा के छ भने नेपालमै पनि धेरै कृषकहरू हुनुहुन्छ जसले तरकारी र फलफुल उत्पादन गर्नुहुन्छ, हैन? विषादीहरू चाहिँ कतिको आयात भइरहेछ सर? नेपाल पनि छिरेपछि विषादी त विषादी नै हो, हैन? नेपालमा चाहिँ कस्तो किसिमको कन्डिसन भइरहेछ यसको विषयमा पनि बताइदिनु न।
यसो छ, अब यो जनरली चाहिँ अब अर्ग्यानिक किसिमको खेती प्रणाली त अब कमै छ होइन। जनरली अब यहाँ हेर्दाखेरि पनि व्यावसायिक रूपले गरेको खेती प्रणालीमा तरकारीहरूमा बिउ बिजनहरूमा विषादी अब किसिम विभिन्न कीटनाशक औषधि नराखेसम्म त जहाँसम्म लाग्छ उत्पादन गर्न सकिँदैन, कम्पिटिसन गर्न सकिँदैन होला होइन। त्यसले गर्दा त्यो अब यहाँ विषादी कति इम्पोर्ट भयो भनेर त्यो हाम्रो डाटाबाट देखिँदैन होइन, तर अब हेर्नुपर्छ, केही समय लाग्ला त्यसलाई।
पर्याप्त मात्रामा जे होस् भित्रिन चाहिँ भित्रिरहेको छ। हस्, हजुरको यो इम्पोर्टेन्ट एउटा समय दिनुभएको छ, हजुरलाई विशेष धन्यवाद। यो जाँदा जाँदै हजुरले केही त्यस्तो प्रतिक्रियाहरू, हजुरले सुझाव के दिन चाहनुहुन्छ, आम उपभोक्ता आम दर्शकलाई सुझाव के दिन चाहनुहुन्छ?
हजुर होइन, जनरली के हो भन्दाखेरि मैले अगाडि पनि भनिसकेँ, अब कुनै पनि वस्तुको उपयोग गर्दाखेरि त्यसबाट हुने फाइदा बेफाइदालाई हेरेर होइन, अब जनरली आफ्नो उत्पादनलाई बढी जोड दिएर आफ्नो घर पाखाहरूमा बाँझो राखेर इम्पोर्ट गरेर खाने अवस्था जुन छ त्यसलाई चाहिँ अलिकति हामी सबैले सचेतन भएर अलिकति त्यसलाई चाहिँ अलिक बुझेर खेतीपाती प्रणालीको विकास गर्नु लाग्नु राम्रो हुन्छ। र इम्पोर्ट गर्नुपर्ने आवश्यक चिजहरू त इम्पोर्ट गर्नै पर्छ होइन, तर त्यो इम्पोर्ट गर्दा पनि विभिन्न खालका चाहिँ यस्तै किसिमको क्वारेन्टाइन टेस्टहरू विभिन्न खालका खाना योग्य छ छैन ती सबैलाई छुट्याएर के किसानहरूले युज गर्नुपर्ने देखिन्छ।
हस्, धन्यवाद, नमस्ते।
हस्, हस्, हस्।
आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 01 42 88 609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईलाई विशेष धन्यवाद। कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।